त्यतिखेर नै बत्ती जानु, बत्ती जाने बित्तिकै गोली चल्नुको अर्थ के?
गोली भनेपछि प्रहरीले चलाएको हो कि के छ?
त्यहाँ प्रहरीले त चलाउनै सक्दैन, त्यहाँ चलाउनै सक्दैन।
प्रहरीले गोली चलाएको होइन,
प्रहरीले त्यति निच कामै गर्दैन त्यो काम, त्यो म पत्याउँदै पत्याउँदिनँ। त्यहाँ कतैबाट त्यो बत्ती जाने बित्तिकै प्रहरीको नाममा गोली चलाइएको छ। That means त्यो इसारा बाह्य शक्तिको इसारा। जुन त्यो मुस्लिम सांसदले जुन उस्काएकी छिन्, जुन बाह्य शक्तिबाट उस्काइएको छ, चाहे त्यो त्यसमा प्रचण्डको केही होला हात, केही बाह्य शक्तिको हात होला, चाहे त्यो त्यहाँका अरू मुस्लिम ऊ होलान्, घुसपेटीहरू होलान्। बाह्य देशका घुसपेटीहरूलाई तिमीले घरबाट निकाल्न सक्नुपर्छ। अब तिमी चोखो भएर हिँड। र स्पाईले पहिलो प्रथम त त्यो लेडिज जसले त्यो बोलेको छ, त्यो लेडिज मुस्लिम लेडिज जुन बोलेको छ त्यसलाई नियन्त्रणमा ल्याएर सोधपुछको दायरामा ल्याइहाल्न पर्यो। उसले किन व्यक्त गर्यो र उसले त्यो व्यक्त गरेको कुरालाई चाहिँ ती किन परिचालन गर्यो? उसले परिचालन गरेको छ त्यहाँ, त्यो लेडिजले परिचालन गरेको छ। गगन थापै आफै कमजोर छ बाबा, त्यसको पालामा उसले के गर्यो? बोल्न पायो भने जथाभावी बोलिदिने,
कसले जिम्मा लिने सर सुनसरी घटनाको त्यसो भने?
जसले गल्ती गरेको छ त्यसलाई जिम्मेवारी गरेर त्यो स्पाईबाट त्यसलाई छानबिन गरेर त्यसलाई दायरामा ल्याउने। त्यहाँ त्यो मुस्लिम होस्, हिन्दू होस्, इसाई होस्, कसैलाई नछोड्ने। इसाईले, कुनै पनि इसाईले धर्म प्रचार गरेर हिँड्छ भने त्यसलाई चाहिँ धड पकड गरेर त्यहीँको त्यहीँ ठहरै गर्ने गरेर ठिक गर्ने। अब प्रशासन कडा हुनु पर्यो। अहिले केपी ओली प्रचण्ड यी कुकुरहरूलाई कसले मान्ने?
भनेपछि सुनसरी घटनामा प्रचण्डको भूमिका चाहिँ के मान्नुहुन्छ यहाँले? कतै अब बाह्य शक्ति भन्ने गर्दाखेरि
प्रचण्ड यस्तो कुठाराघात व्यक्ति हो नि, आफ्नो देश बेच्न चाहन्छ उसले, आफ्नै जन्मेको देश बेच्न चाहन्छ, आफ्नो सभ्यता बेच्ने मान्छे, आफ्नो संस्कृति बेच्ने मान्छे, त्यसको कुराकानी गरेर साध्य नै छैन। त्यसको पटक पटक कुरा मलाई नल्याउनु। गिर्जाले जुन गल्ती गर्यो, यो पार्टीले, यो अर्गनाइजेसनले पनि त्यही गर्छ भने, त्यो प्रचण्डले जे गर्यो यो अर्गनाइजेसनले पनि त्यही गर्यो भने, त्यो केपी ओलीले जे गर्यो यो अर्गनाइजेसनले पनि त्यही गर्यो भने यसको के औचित्य? फेरि रिभोल्युसन ल्याउने, फेरि मारकाट गर्ने, फेरि नयाँ युवकहरूको जीवन नष्ट गर्ने।
दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ। आजको विषयवस्तु र आजका अतिथिको बारेमा हामीले विभिन्न हाइलाइट्स मार्फत तपाईँलाई जानकारी गराइसकेका छौँ। आज हामीसँग निकै बौद्धिक व्यक्तित्व, एउटा प्लान मेकरको रूपमा पनि परिचित हुनुहुन्छ भने विश्लेषण पनि उहाँले निकै राम्रो गर्नुहुन्छ। एउटा विश्लेषकको रूपमा पनि हामी उहाँलाई सम्झिन्छौँ भने उहाँ विशेषतः पूर्व माननीय पनि हुनुहुन्छ। आजको भिडियो निकै महत्त्वपूर्ण छ। हामी देशको समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई आजको भिडियोले पक्कै पनि धेरै कुरा तपाईँको मन जित्नेछ भन्दै म कुराकानीलाई अगाडि बढाउँछु। आज हामीसँग पदम बहादुर सापकोटा हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद, धन्यवाद।
सर, विषयको सुरुवात गरौँ। अहिले देशको जुन तराई भनौँ सुनसरीको घटना यतिखेर राष्ट्रिय बहस बनेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा कतै धार्मिक हिंसा भड्किने हो कि भन्ने आशंका पनि छ। आखिर यो घटना किन, के का लागि, कस्तो रूपमा यहाँले चाहिँ चित्रण गर्नुहुन्छ?
यो प्रश्न छ। अहिलेको वर्तमान परिस्थितिमा बालेन सरकारको राम्रो परिस्थिति राम्रो गइरहेको छ अगाडि 100 दिन मतलब काट्दा काट्दै उहाँले गर्न चाहेका केही राम्रा कामहरू अवश्य अगाडि बढिरहेका छन्। यसमा सबै नेपाली एकजुट भएर, सम्पूर्ण नेपाली पक्ष या विपक्ष सबै नेपाली एकजुट भएर त्यहाँ राजनीतिज्ञ भन्ने कुरा त अब यहाँ नेपालमा राजनीतिज्ञको रूपमा त मैले लगभग लगभग देखेको छैन। तर चाहिँ बालेनले एज ए एउटा मेकानिजम जानेको व्यक्ति, त्यसमा पनि अब सिँगै रासपा भनौँ न, रासपाले पनि राम्रो परिस्थिति क्रिएट गरेर अगाडि बढिरहेको अवस्थामा केही व्यक्तिहरूले अरू इसारामा, बाह्य इसारामा जुन नाच नाचिराख्नु भएको छ, त्यसको परिणाम हो यो। यो कुनै धार्मिकलाई परिचालन गरियो।
गरियो।
वास्तवमा ती इनोसेन्ट जुन शिवजीको पूजाको लागि भोलिपल्ट पूजाको लागि जुन तयार गरिरहेका थिए त्यो त एउटा प्री प्लान थियो। उनीहरूलाई चाहिँ मोनोपुलेट गर्ने मात्रै होइन कि उनीहरूलाई चाहिँ एक्सनमा ल्याएर हुल्लङ्ग मचाउने र त्यहाँ कोलाहल मचाइदिने। अब अहिले यो श्रावण महिना शिवजीको एउटा महत्त्वपूर्ण समय, त्यो समयलाई इङ्कित गरेर यदि कुनै अर्को चाहिँ मतलब धार्मिक परिस्थितिबाट, तिनीहरू पनि धार्मिक परिस्थितिबाट अवश्य परिचालित भएका होइनन् है, ती मुस्लिम भाइहरू पनि धार्मिक परिस्थितिबाट परिचालित भएका होइनन्। त्यहाँ केही न केही राजनीतिक कारण, केही न केही बाह्य शक्तिबाट परिचालित। जुन त्यो मुस्लिम बहिनीले, जुन सांसद बहिनी हुनुहुन्छ, उहाँले जुन आफ्नो राजनीतिक पृष्ठभूमिलाई राष्ट्रियता, राष्ट्र, हामी नेपाली हौँ भन्ने अवधारणालाई नै भुलेर जुन उहाँले व्यक्त गरिराख्नु भएको छ, त्यहीँबाट इङ्कित हुन्छ, त्यहाँबाट छर्लङ्ग बुझिन्छ। अब हर्क साम्पाङजीले अब एउटा पार्टीको महत्त्वपूर्ण चेयरम्यानसिप लिइसकेर माथिल्लो लेभलमा केही नेपाललाई केही गरेर आउँछु, हाम्रो सभ्यता हाम्रो माटोलाई बलियो बनाउँछु र त्यहाँ श्रम संस्कृति हेर्न, श्रम मात्रै, श्रम त हरेकले जान्नै पर्ने कुरा हो, साधारण कुरा हो त्यो कुरा। हरेक नेपालीले श्रम गर्छ, जानेर होस् या नजानेर होस् श्रम गर्छ। श्रम नगरिकन इन्टरनेसनल ब्याकग्राउन्डमा पनि पुग्न सकिँदैन, सभ्यतालाई एउटा चाहिँ बलियो बनाउन पनि सकिँदैन। र अर्को कुरा, माटोलाई बलियो बनाउने भनेको कुरा के? माटोलाई बलियो बनाउने भनेको कुरा देशमा भएका मिनरल, देशको चिनारी, हाम्रो सभ्यता के हो, हाम्रो संस्कृति के हो, हामी कुन उपजमा छौँ, हामी कुन आधारमा छौँ, कुन देशमा हामीले माटो चाटेका छौँ, पहिलो जन्मदिन पहिलो जन्मिँदा कुन माटो चाटेका छौँ, त्यसप्रति उत्तरदायी हुनु हो। तर हर्क साम्पाङले भन्नुभयो एकपटक चाहिँ, यदि झगडा गर्ने हामी जस्तो झगडा गर्न सक्ने मान्छे कोही पनि हामीलाई कसैले पनि जित्न सक्दैन, यो त मूर्ख कुरा भयो। अब उहाँले झगडा गर्ने होइन, उहाँ राष्ट्रिय राजनीतिमा उत्रिसक्नु भएको छ। उहाँले दुई चारजना मान्छेलाई मात्रै समेटेर जान मिल्दैन, मलाई पनि उहाँले आफ्नो बनाउन सक्नुपर्छ। यदि त्यो क्षमता छैन भने उहाँले राजनीति गरेर कसलाई झुक्क्याउन चाहनु भएको छ, कसको इसारामा नाचिराख्नु भएको छ, कुन देशलाईबाट उहाँ परिचालित हुनुभएको छ, त्यहाँ त शङ्काको कुरा आयो नि त।
भनेपछि सुनसरी घटनामा हर्क साम्पाङको पनि शङ्कास्पद भूमिका देखियो भन्न मिल्छ सर?
म त त्यो त भन्दिनँ अहिले, म त्यो भन्दिनँ।
हजुर।
यदि उहाँ संलग्न हुनुहुन्छ भने उहाँले राष्ट्रघात गरिराख्नु भएको छ, यति चाहिँ भन्न सक्छु।
हो।
उहाँ संलग्न हुनुहुन्छ या हुनुहुँदैन म भन्न सक्दिनँ। त्यो मुस्लिम बहिनी जुन सांसदको रूपमा जो उहाँ गाली गलोज गर्नुभयो नि, उहाँले राष्ट्रघातको काम गरिरहनु भएको छ। त्यसमा गृह प्रशासनको स्पाई र लोकल गभर्मेन्ट, वडा कार्यालयको वडा अध्यक्ष र वडा सदस्यहरू त्यसको जिम्मेवारी लिनुपर्छ। त्यहाँको वडा अध्यक्ष, त्यहाँको वडा सदस्यहरूले सबैलाई चाहिँ समेट्न सक्नुपर्छ। कसको गल्ती हो त्यसलाई पुलिस प्रशासनमा बुझाउन सक्नुपर्छ। अन्यथा सबै राष्ट्रघातीको रूपमा परिचालित हुन सक्छन्। त्यसो भएको हुनाले यदि राष्ट्रिय झगडा, आन्तरिक झगडालाई चाहिँ उन्मूलन बनाउनुको सट्टा झन् प्रश्रय दिएर त्यसलाई उथल पुथल बनाएर राष्ट्रमा के गराउन चाहेको? तिनीहरूको श्रम, तिनीहरूको दैनिक व्यवहार, उनको खाना छैन घरमा, उनलाई मजदुरी गर्नुपर्ने अवस्था कतिजनाको छ, तिनीहरूलाई डिस्टर्ब भयो कि भएन? अर्को कुरा, राष्ट्रको मेकानिजमलाई चाहिँ धक्का दिएको यो सरकारमा जो कोही भए पनि त्यसको दायित्व के हुन्छ भनेदेखि त्यो राष्ट्रघात गरेको व्यक्तिलाई हिजो गरेका राष्ट्रघातहरू हुनसक्छ, त्यहाँ बाह्य शक्तिको पनि परिचालन, बाह्य शक्ति परिचालन पनि भएको हुनसक्छ।
बाह्य शक्ति भन्नाले के इन्डियाको पनि हात हुन सक्छ सर?
इन्डिया त अहिले यो देशको निमित्त सबभन्दा घातक भएको छ।
घातक।
यो देश, हामी इन्डियालाई अहिलेसम्म पनि मित्र राष्ट्र मानिरहेका छौँ। इन्डियाको प्रशासन, इन्डियाको जुन मतलब स्पाई, इन्डियाको जुन राजनीतिक स्थितिले नेपालप्रति हेर्ने अवधारणा र दिन प्रतिदिन माटो खोस्रिने काम उसले जुन गरिरहेको छ, यसको निमित्त उसले चेन्ज गर्नै पर्छ। यो इन्टरनेसनल मुद्दामा जानुपर्छ। हामी नेपालीहरू अब कमजोर छैनन्, नेपालीहरू अब कमजोर छैनन्। त्यसो भएको हुनाले इन्डियाले त्यो कुरा सुधार्नुपर्छ। तर त्यो इसारा मान्ने नेपाली कस्ता? आफूलाई युवक छन् भने ती युवकत्वको नष्ट भए, युवकत्व नै नष्ट भएर गइरहेको छ। सभ्यता संस्कृतिप्रति यदि आँच त्यो त अमानुष भएन र त्यहाँ त काम गरेर खाने, यहाँ कृषकहरूको त्यो एरियामा कृषकहरूको बाहुल्य भएको देश जिल्ला हो। त्यहाँ दैनिक धान रोप्नुपर्ने होला, कतै कतै धान उखाल्नुपर्ने होला, कतै मजदुरीमा जानुपर्ने होला, ती सबैलाई डिस्टर्ब भएको छ। कतिपय ती भाइहरू जुन भाइहरू परिचालित भएका छन् उनकै आमा बुवाहरूलाई दिदीबहिनीहरूलाई कतिसम्म चाहिँ अप्ठ्यारो पर्यो होला, उनीहरू भागाभाग भइरह्यो होला त्यहाँ। ऊ त आफू त भाग्यो भाग्यो, साइदुवा थिँदै थियो। जुन ती बिचरा त्यो पूजा गरेर एउटा सानो ऊ लाउड स्पिकर बजाएका रहेछन् त्यतिखेर। त्यतिखेर बत्ती जानुको अर्थ के? त्यतिखेर नै बत्ती जानु, बत्ती जाने बित्तिकै गोली चल्नुको अर्थ के?
गोली भनेपछि प्रहरीले चलाएको हो कि के छ?
त्यहाँ प्रहरीले त चलाउनै सक्दैन, त्यहाँ चलाउनै सक्दैन।
प्रहरीले गोली चलाएको होइन,
प्रहरीले त्यति निच कामै गर्दैन त्यो काम, त्यो म पत्याउँदै पत्याउँदैन। त्यहाँ कतैबाट त्यो बत्ती जाने बित्तिकै प्रहरीको नाममा गोली चलाइएको छ। That means त्यो इसारा बाहिर शक्तिको इसारा हो। त्यसो भएको हुनाले त्यो सांसदजी, जसले त्यो सांसदजीले जो बोल्नु भएको छ उहाँलाई चाहिँ त्यो प्रशासनले तुरन्त नियन्त्रण गरेर उहाँसँग सोधपुछ गर्नै पर्छ। हुनु होला उहाँ चाहिँ मतलब क्लियर हुनु होला, किनभने उहाँका व्यक्त, उहाँले गरेका व्यक्तहरूबाट उहाँले आफैलाई क्राइम गरेको हो भन्ने महसुस गराउनु भएको छ उहाँले। मलाई जहाँसम्म लाग्छ त्यो नानीको पनि त्यहाँ हात हुनसक्छ। अब त्यसमा त्यो नानीलाई इसारा दिने चाहिँ हर्क साम्पाङ हो भने उहाँ नै जान्नुहुन्, म उहाँलाई ब्लेम दिन्न।
हो।
तर चाहिँ श्रम संस्कृति पार्टीको उद्देश्य चाहिँ त्यो हुन सक्दैन है।
जस्तो हिजो रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्री र गृहमन्त्री अनुपस्थित हुनुभयो भनेर पनि चर्को आलोचना भइरहेको छ। अब यही घटनालाई लिएर जेनजी आन्दोलनमा जसरी ओली र लेखकलाई चाहिँ राजीनामा मागियो, प्रमुख दोषी उनीहरूलाई मानियो भने अहिले पनि प्रधानमन्त्री र गृहमन्त्री दोषी हुनुपर्छ, राजीनामा दिनुपर्छ भन्ने आवाज उठिरहेको छ। यसलाई कसरी लिनुहुन्छ?
त्यो त ननसेन्स थिङ्क हो, एकदम घटिया थिङ्क हो। एउटा सिङ्गो पार्टीको सभापतिजीले सर्वदलीय बैठक बसालेर विभिन्न आफ्ना आफ्ना पार्टीका अवधारणा लिनुभएको त्यो ठुलो कुरा हो। त्यहाँ प्रधानमन्त्री र गृहमन्त्री नै पुग्नुपर्छ भन्ने छैन, किनभने प्रधानमन्त्रीको दायित्व त विशाल छ बाबा, विशाल छ।
छैन।
यो देशमा धेरै मेकानिजम गर्नुपर्ने बाध्यता छ उहाँलाई। उहाँलाई एकछिन के पानी पिउनु पनि फुर्सद छैन, गृहमन्त्रीजीलाई एकछिन पनि फुर्सद छैन, एकछिन पनि फुर्सद छैन। तिनलाई चाहिँ म आशीर्वाद दिन चाहन्छु, अझ शक्ति जाओस्, विचलित नहुन् तिनीहरू। हरेक युवा व्यक्तिले चाहिँ अहिलेको अनुसरण गर्नुपर्छ, किनभने अब त हरेक युवाको परिस्थिति आइसकेको छ। अवश्य पनि त्यहाँ क्रोनिक माइन्डेडहरूको मात्र परिचालित छन्। त्यसैले मिडियामा रहेका भाइहरूले पहिला म युवक हुँ, पहिला म यो देशको नागरिक हुँ, यो देशको नागरिक हुनु पर्यो, यो देशको चाहिँ केही न केही दायित्व मेरो पनि छ भन्ने महसुस उहाँले गर्नु पर्यो। उहाँले चाहिँ उथल पुथल बनाउने शब्दहरू अगाडि राख्नु भएन। प्रधानमन्त्रीले राजीनामा दिए भनेको what the helling of that, के हो? जथाभावी बोलिदिने, आफ्नो सभ्यता संस्कार संस्कृतिमा केही कमी कमजोर छ भने यो लिएर आउनु पर्यो भन्नु पर्यो। बरु अहिलेको त्यति यत्रो चाहिँ मतलब कुठाराघात भइरहेछ, यत्रो चाहिँ मतलब सम्पत्ति बर्बाद भइरहेको छ, दुई कौडीका व्यक्तिहरू गएर राज्य रे, अरू उनले चाहिँ मतलब राज्य परिचालन गर्ने रे, मन्त्री नै मन्त्री रे, यो के? सङ्घीयता खारिज गर्नु पर्दैन? बरु सङ्घीयता खारिज गर, सानो टुकडीको मात्र संस्था बनाऊ, राजनीतिक पदहरू थोरै बनाऊ, थोरै पैसाबाट देशलाई बलियो बनाऊ, हरेक नागरिकलाई सक्षमता देऊ, बच्चा बच्चालाई वैज्ञानिक बनाउने परिस्थिति सिँगै बाँकी छ बाबा। शिक्षाको गुणस्तर बढाउन सिँगै बाँकी छ बाबा। बरु चाहिँ बिजुली उत्पादन गर्नेतिर लाग, बढीभन्दा बिजुली उत्पादन गर, 5 रुपियाँ युनिटमा बिजुली हरेक गृहिणीलाई देऊ त। आज कति कति बलियो देश छ यो। तिमी कुन आँखाबाट हेरिराखेका छौ, कुन दिमागबाट परिचालन भइरहेका छौ? मलाई लाग्छ अब युवकले नि यी सबै कुराहरू महसुस गर्नुपर्ने कुरा छ। नेपालमा कुन तराई, कुन पहाड, कुन हिमाल, सबै युवाहरू सबै नेपाली हौँ हामी। त्यहाँ जाति जनजाति हुनै सक्दैन। तल्लो जात र माथिल्लो जात भनेर आफूलाई चाहिँ नइङ्कित गर। तिमी नेपाली हौ, नागरिक हौ। There are equal dimension in right and duty.
भने सर अब यो सुनसरी घटनाको जिम्मा सरकारले लिनुपर्छ भनिरहनु भएको छ गगन थापाजीले पनि, के अब सुनसरी घटनाको जिम्मा सरकारले लिनु,
गगन थापै आफै कमजोर छ बाबा। त्यसको पालामा उसले के गर्यो? बोल्न पायो भने जथाभावी बोलिदिने,
कसले जिम्मा लिने सर सुनसरी घटनाको त्यसो भने?
जसले गल्ती गरेको छ त्यसलाई जिम्मेवारी गरेर त्यो स्पाइबाट त्यसलाई छानबिन गरेर त्यसलाई दायरामा ल्याउने। त्यहाँ त्यो मुस्लिम होस्, हिन्दू होस्, इसाई होस्, कसैलाई नछोड्ने। इसाईले, कुनै पनि इसाईले धर्म प्रचार गरेर हिँड्छ भने त्यसलाई चाहिँ धड पकड गरेर त्यहीँको त्यहीँ ठहरै गर्ने गरेर ठिक गर्ने। अब प्रशासन कडा हुनु पर्यो, अब प्रशासन कडा हुनु पर्यो। र जति पनि देशलाई कुठाराघात गरेका छन् ती नेताको सम्पत्ति जाँच गर्नै पर्छ। र नत्र भने नेपाली भोलि नारी नारी गएर तिनको घरमा परिचालन हुन सक्छन्। नेपाली नारीले जिम्मेवारी लिएर अगाडि बढ्यो भने के होला तिम्रो? भोलि युवक युवकले मात्रै, हरेक जिल्लामा युवक मात्रै सङ्गठित भएर भयो भने त्यहाँ तिम्रो हालत के होला? तिमी भाग्नु पर्छ कि पर्दैन? गगन त केही पनि होइन, ऊ त अहिले चाहिँ क्यान्सर भइरहेको छ, देशकै निम्ति क्यान्सर भइरहेको छ। आफ्नै पार्टीलाई क्यान्सर गरिसक्यो, अरू कसलाई गर्छ उसले? त्यसले गर्दाखेरि उसका कुराहरूलाई चाहिँ त्यति महत्त्व दिनुपर्ने आवश्यकता मैले ठहराउँदिनँ। एउटा साधारण एउटा बुढो मान्छेले भनिरहेको छु त्यो कुरा। त्यसले गर्दाखेरि चाहिँ अहिले केपी ओली, प्रचण्ड यी कुराहरूलाई कसले मान्ने?
भनेपछि सुनसरी घटनामा प्रचण्डको भूमिका चाहिँ के मान्नुहुन्छ यहाँले? कतै अब बाह्य शक्ति भन्ने गर्दाखेरि
प्रचण्ड यस्तो कुठाराघात व्यक्ति हो नि, आफ्नो देश बेच्न चाहन्छ उसले, आफ्नै जन्मेको देश बेच्न चाहन्छ, आफ्नो सभ्यता बेच्ने मान्छे, आफ्नो संस्कृति बेच्ने मान्छे, त्यसको कुराकानी गरेर साध्य नै छैन। त्यसको पटक पटक कुरा मलाई नल्याउनुहोस्, मेरो मुखबाट त्यस्ता घृणित व्यक्तिको ऊ नामै नआओस्, म यो चाहन्छु। त्यसले गर्दाखेरि चाहिँ बाबु सम्पादकज्यूहरूले बहुत बलियो भएर यहाँहरूको आत्मबल बढोस्, किनभने यहाँहरूको हरेक कलमको नोकले यो देशको चाहिँ परिपक्वता क्रिएट गर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रमा अहिले युवकले चान्स पाएको छ, त्यो युवकले पाएको चान्समा इन प्र्याक्टिस अहिले केही न केही कमी कमजोरी भएको होला। मैले देखेको छु त्यहाँ हाम्रो अर्थमन्त्रीजीले केही कुराहरू चाहिँ क्यालकुलेसनमा उहाँको गलत छ, त्यसलाई चाहिँ मतलब उहाँले सुधार्नै पर्छ।
के के सर ठ्याक्कै भनिदिनुहोस् आज।
जस्तो कि स्वास्थ्यमा कर, अब इलेक्ट्रिसिटीमा अहिले चाहिँ इन्धनमा म्याक्सिमम इन्धनमा नेपाली इन्धनमा नेपालको निमित्त अहिले ठुलो पैसा विदेशिएको छ डलर। त्यो भएको हुनाले नेपाली इन्धनमा परिपक्वता ल्याउनुको निमित्त बढीभन्दा बढी इलेक्ट्रिसिटी उत्पादन गरेर सस्तोभन्दा सस्तो रेटमा सब्सिडाइज गर्ने, चाहे एक युनिट बिजुलीको पैसा लिनुहोस्, मेहनत गराउनुहोस्, पैसा लिनुहोस्, तर गृहिणीलाई अहिले सुलभता दिनुहोस्। इलेक्ट्रिसिटीबाट बढीभन्दा बढी हरेक इन्धनको काम होस्, त्यो चाहिँ उहाँहरूले चाहिँ गर्नै पर्ने हुन्छ। र त्यस्तै गरेर राष्ट्रको निमित्त साना उद्योगहरूलाई बढीभन्दा बढी प्रश्रय गरेर म त के चाहन्छु भने हरेक गृहिणीको घरमा एउटा सानो इन्डस्ट्री बनोस्। म जस्ता बुढाले पनि एउटा मेकानिजम बनाएर बसिराख्न पाऊँ, मलाई फुर्सदै नहोस्, त्यो पार्ट्स गएर ठुलो कम्पनीमा गएर त्यसलाई एडजस्ट गरियोस्। त्यो काम अहिलेको अर्थमन्त्रीले गर्नुपर्छ। उहाँ पढे लेखेको हुनुहुन्छ, क्यालकुलेसन गर्न जान्नुहुन्छ, तर केही न केही गल्ती छ, अर्काको इसारामा नाच्नु भएन। र जति पनि इलेक्ट्रिसिटीका गाडी छन् नेपालमै उत्पादन गर्नु पर्यो। नेपालकामा भएका स्क्र्यापहरूलाई बाहिर पठाउनु भएन, त्यसलाई मोडलिङ गरे, त्यो स्क्र्यापलाई मोडलिङ गरेर नेपालमा पार्ट्स बनाउनु जान्नु पर्यो। त्यो कुरा हरेक नेपाली जनजीवनमा अहिले उनीहरूलाई राम्रो ट्रेनिङ दिएर त्यो सिटिभिटी किन त्यो दुई चारजनालाई पढाउनलाई मात्रै त्यहाँ राखिएको, तिनलाई तिमी इन्प्र्याक्टिकल्ली तिनलाई स्किल्ड बनाएर तिनलाई काम दिन सक्नु पर्यो। साना इन्डस्ट्रीलाई चाहिँ महत्त्व दिनु पर्यो। एउटा माटो, एउटा सिन्को, एउटा चाहिँ पात, हरेक चिजलाई मतलब युटिलाइज हुने गरेर कम्पोस्ट मल किन उत्पादन नगर्ने, युरिया नै किन भित्र्याउने, कम्पोस्ट मल नेपालमा बनाउनु जैविक विविधताले भरिएको देशमा बाहिरबाट चाहिँ केमिकल किन मगाउने? त्यो घटिया काम होइन। गिर्जाले जुन गल्ती गर्यो, यो पार्टीले, यो अर्गनाइजेसनले पनि त्यही गर्छ भने, त्यो प्रचण्डले जे गर्यो यो अर्गनाइजेसनले पनि त्यही गर्यो भने, त्यो केपी ओलीले जे गर्यो यो अर्गनाइजेसनले पनि त्यही गर्यो भने यसको के औचित्य? फेरि रिभोल्युसन ल्याउने, फेरि मारकाट गर्ने, फेरि नयाँ युवकहरूको जीवन नष्ट गर्ने। प्रचण्डले त त्यत्रो मान्छेको लथालिङ्ग बनाइदियो, त्यत्रा युवकहरू, ती सानो साना बालबच्चा जुन वैज्ञानिक बन्नेवाला चाहिँ थिए तिनको जीवन नष्टै गरिदियो। ती आमा बुवाको चाहिँ रुदन अहिले पनि छ, तिनको अत्तोपत्तो छैन। लाखौँ लाख नेपालीहरू चाहिँ ह्यान्ड टु माउथको सवालमा छन्, यिनी चाहिँ क्यापिटलिस्ट भएर हिँडिरहेछन्। यस्ता नालायककै अनुसरण गरिदिने त फेरि यी त नालायक हुन्।
हजुर सर, अब यो सुनसरी घटना अब यत्तिकै साम्य होला कि के छ, अझै उग्र होला कि के मान्नुहुन्छ यहाँले चाहिँ?
म तुरुन्तै नेपाली युवकलाई नि इङ्गित गर्न चाहन्छु। नेपाली युवक हो, तिमी मुस्लिम क्युममा हौ, हिन्दू क्युममा हौ, चाहे अरू धर्मको क्युममा हौ, पहिला त सहिष्णुता बनाऊ, मानवीयता बनाऊ, कसैको उस्काइमा नलाग। र त्यो उस्काइमा लाग्नुको अर्थ हो तिमीले आफ्नो जीवन नष्ट गरिरहेछौ। तिमी कति दिन बाँच्ने, त्यसपछि तिम्रो युवकत्व सिँगै नष्ट भएर जान्छ। र त्यो जुन त्यो मुस्लिम सांसदले जुन उस्काएकी छिन्, जुन बाह्य शक्तिबाट उस्काइएको छ, चाहे त्यो त्यसमा प्रचण्डको केही होला हात, केही बाह्य शक्तिको हात होला, चाहे चाहिँ त्यो त्यहाँका अरू मुस्लिम ऊ होलान्, घुसपेटीहरू होलान्, बाह्य देशका घुसपेटीहरूलाई तिमीले घरबाट निकाल्न सक्नुपर्छ।
अब तिमी चोखो भएर हिँड। र स्पाईले पहिलो प्रथम त त्यो लेडिज जसले त्यो बोलेको छ, त्यो लेडिज मुस्लिम लेडिज जुन बोलेको छ त्यसलाई नियन्त्रणमा ल्याएर सोधपुछको दायरामा ल्याइहाल्न पर्यो। उसले किन व्यक्त गर्यो र उसले त्यो व्यक्त गरेको कुरालाई चाहिँ ती किन परिचालन गर्यो? उसले परिचालन गरेको छ त्यहाँ, त्यो लेडिजले परिचालन गरेको छ त्यहाँ ती युवकहरूलाई। नत्र भने एक युवकले अर्को युवकलाई मान उ गर्नुपर्ने केही आवश्यकता छैन। तराईमा तिनै मुस्लिमको मोहर्रममा म गइरहेको छु, हाम्रो होलीमा उनीहरू आइरहेका छन्, हाम्रो मतलब उनीहरूले चाहिँ हामीलाई बोलाउँछन्, हामी उनलाई बोलाउँछौँ। एक आपसमा कहीँ मठ मन्दिर बनाउनु पर्यो भने चन्दा उनले पनि दिएका छन्, मुस्लिम भाइहरूले पनि दिएका छन्, मस्जिद बनाउनु पर्यो भने हिन्दूहरूले पनि दिएका छन्। त्यसो भएको हुनाले गरिब उनका पनि छन्, गरिब हिन्दू पनि छन्, मुस्लिम पनि छन्। भनेपछि एक आपसमा भाइचारा गरेर बसिरहेको तराईलाई, पवित्र तराईलाई त्यस्तो कुठाराघात गर्न उस्काउने त्यो नेता नेता नै हुन सक्दैन, त्यसलाई तुरन्त दायरामा ल्याउनुपर्छ। र प्रशासन र डिफेन्स कहिले विचलित हुनुपर्ने आवश्यकता चाहिँ छैन। तर घुसपेटियावालालाई तुरुन्तै अब त मस्जिद मस्जिद छानबिन गर्नुपर्ने अवस्था छ, गुम्बा गुम्बा छानबिन गर्नुपर्ने अवस्था छ। किनभने त्यहाँ धेरै घुसपेट भइसक्यो, धेरै घुसपेट भइसक्यो।
त्यहाँको वडा अध्यक्षको नि भूमिका शङ्कास्पद भन्ने आएको छ नि सर।
हो, त्यो वडा अध्यक्ष पनि परिचालित भएको हुनसक्छ। त्यस भएको हुनाले त्यसले पनि जिम्मेवारी लिनुपर्छ। लोकल गभर्मेन्ट त यस्तो गभर्मेन्ट हो नि, हरेक सहिष्णुतामा उसको हात हुन्छ, उसको हात हुन्छ हरेक सहिष्णुता। लोकल परिस्थितिमा उसले पहिला पहिला मतलब त्यसलाई त्यो नियन्त्रण गर्न सक्दैन भने he must be punished, he must be punished. त्यसो भएको हुनाले सरकार नआत्तिकन आफ्नो चाहिँ बागडोर सम्हालोस्।
भनेपछि यो अहिलेको बालेन सरकारलाई असफल गराउने बाह्य अन्तर्राष्ट्रिय खेल हुन सक्छ भनेर अनुमान गर्न सकिन्छ।
यो त एकदम प्रष्ट छर्लङ्ग हो, यो त छर्लङ्ग हो। त्यसले गर्दाखेरि नेपाली युवक हो, अबको जनजीवन तिम्रो हातमा सदैव रहिरहोस्। किनभने म जस्ता बुढाहरूले त तिमीहरूलाई सजेसन दिने मात्रै हो, तर तिमी चाहिँ अगाडि बढ बाबु हो। त्यहाँ म नारी हुँ, म चाहिँ युवक हुँ होइन, नारी पुरुष सबै वैज्ञानिक बन र देशलाई संरक्षण बन। अब देशको चाहिँ बागडोर नै तिमीहरू सम्हाल्नु पर्ने अवस्था छ भने वा यो त्यसमा पनि थोरै चाहिँ कन्जुसाइ किन, तिमीहरू अगाडि बढ बाबु हो। हाई स्कुल लेभलका विद्यार्थीहरूलाई त म त भन्छु अझ त्यो वेपन चलाउन सिकाऊ गभर्मेन्ट। अब त्यो देशलाई, नेसनलाई म त तिम्रो संरक्षण दिने त अब युवकहरूको हात हो। Thank you.
Sir, अब थोरै अब अहिलेको बालेन सरकारका मन्त्रीहरू हुनुहुन्छ नि, मन्त्रीहरूमा कस कसको भूमिका कस्तो मान्नुहुन्छ, कुन मन्त्रीले कस्तो गरिरहेका छन् काम? यहाँले चाहिँ सरसर्ती केही मन परेका मन्त्री कामको हिसाबले यो मन्त्रीको काम एकदम चित्तबुद्धो छ भन्ने केही मन्त्रीहरूको बारेमा भनिदिनुहोस् न।
मैले ती भाइ बहिनीहरूको, ती विशेष गरेर बहिनीहरूको, भाइहरूको भन्दा त्यो मलाई चाहिँ त्यो परराष्ट्र मन्त्रीले त अति मन परेको छ। त्यो बाबुले गरेको कामलाई चाहिँ मेरो आशीर्वाद छ। राष्ट्रियताको निमित्त he should be strong there. उसले राष्ट्रलाई झुक्न दिएको छैन, त्यो गर्व गर्नुपर्ने कुरा हो। सुदनको पनि पिपुल पार्टिसिपेसन गर्ने कुरामा, पिपुल टु पिपुल मर्ज गर्ने कुरामा, अनि घटनामा गएर तुरुन्तै प्रत्यक्षदर्शी काम गर्न सक्ने क्षमतावान व्यक्ति यङ पनि छ, गरिरहेछ, त्यसलाई पनि राम्रो छ। बालेनको त क्या कहना, बालेन the great. बालेनलाई अहिले आक्षेप लगाउनुभन्दा बालेनलाई हरेक पार्टीका बाट सहयोग होस्। मलाई यति मात्रै भन्नु छ, बरु खम्बाको रूपमा राष्ट्रपति चाहिँ सुहाउँदैन है। कता कता चाहिँ त्यो एउटा चाहिँ साइदुवा देशको सबभन्दा कुठाराघाती व्यक्ति बाबुराम भट्टराई जस्ता नालायकलाई राष्ट्रपति बनाउने सोच राखेको रहेछ।
उसले त राष्ट्रघात गरेको छ, ऊ त राष्ट्रघाती हो। ती युवकहरूको युवकत्व नष्ट गरिरहेको छ। त्यस्तो व्यक्ति राष्ट्रपतिको चिनारीमा आउँछ भने यो देशको दुर्भाग्य नै हो। किनभने अहिलेको राष्ट्रपति पनि दुर्भाग्य नै हो। यो राष्ट्रपति मैले मान्दै मान्दिनँ, यो राष्ट्रपति नै होइन, यो कुनै पार्टीको झोले हो, यो देशको कुठाराघाती हो। जब नागरिकताको विषयमा यसले नागरिकता जस्तो महत्त्वपूर्ण विषयमा यसले चाहिँ देश बेच्यो नालायकले, यसलाई चाहिँ मैले कसरी चाहिँ चाहे त्यो मलाई चाहिँ गोली हानो आएर पुलिसले प्रहरीले केही फरक पर्दैन। यो त यस्ता नालायकलाई राष्ट्रपति बनाएर देश बेच्ने राष्ट्रपति चाहिँदैन। त्यसलाई चाहिँ यो देशको चाहिँ बलियो आधार भनेको राजा नै हो। राजालाई राज संस्थाको रूपमा इस्टाब्लिस गर्नै पर्छ र सबै धर्मलाई चाहिँ राम्रोसँग आफ्नो चाहिँ बौद्धिकतालाई कायम गर्ने, कसैलाई डिस्टर्ब नगर्ने गरेर धर्म सापेक्ष राष्ट्र, वैदिक सनातन। सनातन भनेपछि त्यो मुसलमान पनि आउँछ, त्यो क्रिस्चियन पनि आउँछ, त्यो सनातनबाट त्यो क्रिस्चियन पनि मुस्लिम पनि पर जानै सक्दैन। सनातन वैदिक धर्म हो, हिन्दुत्वको त्यो आधार हो सनातन, वैदिक सनातन। त्यसलाई चाहिँ अवश्य पनि यो देश चाहिँ यो मन्त्र तन्त्रले बनेको देश, भगवान पशुपतिनाथको देश, तपस्याको देश, 101 रेङ्बोचे उत्पादित भएका देश, सीता जन्मेको देश, बुद्ध जन्मेको देश, यो त सानो त हुनै सक्दैन। That's why every citizen have to strong, think the strong yourself. And म के चाहन्छु भने अबको बच्चा बच्चा वैज्ञानिक बनाउनुहोस्, मेरो आशीर्वाद छ जेनेरेसनलाई र हरेक नेपालीहरूको मनस्थिति राम्रो होस् र यो सरकारलाई सहयोग गर। हर्क साम्पाङले पनि सही किसिमले यदि माटोलाई छोएर हिँडेकै हो भने अब आफ्नो सभ्यताप्रति आँच आउन नदेऊ, आँच आउन चाहिँ पटक्कै नदेऊ। वैदेशिक विदेशिक मतलब त्यो आँचमा आएर आफ्नो देशलाई कुठाराघात नगराऊ भाइ। धन्यवाद।
हजुर, अब अर्को विषयमा जाउँ थोरै हामी। सर, अहिले तपाईँ विभिन्न घटनामा पनि आफ्नो आवाज बुलन्द गर्दै आउनुभएको छ। अब यतिखेर नेपाली समाज माता झाँक्रीका विषयले पनि आक्रान्त बनेको छ। अब विशेष त एउटा अभियन्ता बहिनी वेदिका केसीले उठाएको एउटा माग भनौँ न, अहिले विकृति विसङ्गति सँगसँगै हिजो मात्रै एकजना माताले परिचित तर चाहिँ एउटा युवक केटा समीर थापा नामको मान्छे, तर उहाँले चाहिँ आफूलाई पाथिभरा माता भन्दै समाजमा विकृति फैलाएको आरोपमा उहाँलाई पक्राउ गरेको छ यतिखेर नेपाल प्रहरीले। यो तपाईँले चाहिँ यसलाई अन्धविश्वास भन्नुहुन्छ कि अथवा माता झाँक्रीप्रति यहाँको आस्था छ कि के छ सर, थोरै भनिदिनुहोस् न।
अब अहिले आएर अब त्यो उहाँ कस्तो हुनुहुन्छ त्यो त मलाई थाहा छैन, तर चाहिँ हाम्रो पहिला पहिला पौराणिक परिस्थितिमा झाँक्री भन्नाले उच्चस्तरीय कामहरू गर्थे, उच्चस्तरीय काम गर्ने, देशलाई संरक्षण दिने, बाँध्ने काम, राष्ट्रलाई नै बाँध्ने काम, कुनै शत्रु पक्षबाट चाहिँ आँच नआउन सक्ने काम, यहाँको परिस्थितिलाई चाहिँ प्रस्फुटित गर्न सक्ने काम, हरेक काम गर्न सक्थे एक ठाउँबाट अर्को ठाउँ। जस्तो कि मेरै नजरमा योगी नारायणनाथजीको कुरा सुन्नुभएको छ तपाईँले?
भनिदिनुहोस् त अलिकति।
योगी नरहरिनाथजी यस्तो शक्तिशाली व्यक्ति हुनुहुन्थ्यो, उहाँ नेपाल अधिराज्य घुम्नुहुन्थ्यो तर पैदलै। कसरी एक ठाउँबाट अर्को ठाउँमा एकदम द्रुत गतिमा जान सक्नुहुन्थ्यो, त्यो चाहिँ एउटा बडा त्यो पनि अहिलेसम्म पनि एउटा ऊ छ, गोपनीय स्थितिमै छ। भनेपछि उहाँ चाहिँ बहुतै गहिराइमा पुग्नुहुन्थ्यो। योगी नरहरिनाथजीको विषयमा यहाँहरूले बुझ्नै पर्ने हुन्छ। गोरखनाथजीको विषयमा थाहा छ यहाँहरूलाई? स्वयं पृथ्वीनारायण शाहलाई गोरक्षनाथको आशीर्वाद थियो।
उहाँ गोरक्षनाथ राष्ट्रगुरुको रूपमा परिचालन हुनुभएको थियो र हुनुहुन्थ्यो त्यतिखेर। गोरक्षनाथ स्वयं शक्तिशाली हुनुहुन्थ्यो, तर चाहिँ उहाँले विकृति कहिले पनि गर्नु भएन। अब प्रहरी प्रशासनले अब त्यो केसी भाइ कस्तो हुनुहुन्थ्यो मलाई थाहा छैन, त्यो त छानबिन गर्ने, तर चाहिँ छानबिनको दायरामा प्रहरी प्रशासनले पनि अमानुष नगरोस्। कुनै पनि परिस्थितिलाई अमानुष गर्नुपर्ने आवश्यकता हुँदैन। उनीहरूलाई सिकाउँदाखेरि प्रहरीले पनि छानबिनको दायरामा ल्याउने परिस्थितिमा चाहिँ गहिराइमा पुगोस्, उसको स्पाई चाहिँ स्ट्रङ हुनुपर्छ है। अब किनभने सानोतिनो कुरामा सकभर प्रहरीहरू चाहिँ अल्झिन बल्झिन पनि हुँदैन र यो सरकार पनि सानोतिनो कुरामा अल्झिन बल्झिन कसैले केही भन्दैमा गुर्र गुर्र दौडिने होइन है। आफ्नो आत्मबल बढाउने र सही काम गर्ने, राष्ट्रमा कहीँ कुठाराघात हो भने त्यसलाई चाहिँ कन्ट्रोल गरिहाल्ने। यदि यसले चाहिँ त्यो गर्न सक्यो भनेदेखि I think हामी नेपाली धेरै अबको आउने 10 वर्षमा धेरै नै ऊ भइहाल्छ यसले।
हुन्छ सर, आज हामी महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ, फेरि अन्य दिनहरूमा फेरि कुराकानी गरौँला। आजको लागि महत्त्वपूर्ण समय दिनुभयो। अन्त्यमा हाम्रो दर्शकलाई केही भनाइ छ भने तपाईँको राखिदिनुहोस्।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, पहिलो प्रथम त हामी जुन देशमा जन्मेको छौँ त्यो देशलाई चाहिँ त्यो देशको माटोलाई नभुलिदिनुहोस्। यो देशमा बाह्य शक्तिको भूमिका हुन नदिनुहोस् र बाह्य शक्तिले भनेको सानतिना कुराहरूलाई चाहिँ मोनोपोलेट नभइकन देशको सभ्यता, संस्कार, संस्कृति जोगाएर एक आपसमा मेलमिलाप गर्ने, बरु चाहिँ हरेक क्षेत्रमा आफ्ना बालबच्चालाई चाहिँ सही ट्र्याकमा लैजाने वातावरण गर्नुहोस्। र अबको बेला भएको छ, विकृतिमा जाने बेला भएको छैन। अब विकृतिलाई बिल्कुल हटाइदिनुहोस् र देशमा लागु पदार्थहरू भित्रिरहेको छ, त्यो लागु पदार्थलाई निस्तेज गराउनुहोस्। अहिले इन्डियाबाट धमाधम नेपाली युवकहरूलाई चाहिँ नष्ट गर्नुको निम्ति ठुलो मात्रामा लागु पदार्थ भित्रिरहेको छ। त्यसलाई हरेक आमा बुवाले, दाजुभाइ दिदीबहिनीले, युवकहरूले त्यसलाई चाहिँ नियन्त्रण गर्नै पर्ने हुन्छ र सम्पादकीय क्षेत्रहरूमा यो कुरालाई चाहिँ विशेष ध्यान दिनुहोस् र राष्ट्र निर्माणको कुरामा एकदम टटकारोसँग आँखा बनाइदिनुहोस्। लाखौँ लाख आँखाका आवश्यकता छन् यो देशलाई। अहिले तपाईँ मिडिया सबभन्दा शक्तिशाली हुनुहुन्छ, यो मिडियालाई बलियो आधारहरू दिनुहोस्। मेरो धन्यवाद है।
हस् हस्।